वैदेशिक रोजगारीको सिलसिलामा कुवेत पुगेकी फुलमाया लोप्चनले अभियन्ता भनिने घनश्याम थापा मगरले नक्कली पीडित बनाएर झन पीडा दिएको बताएकी छिन्। साथै आफ्नो अनुमति बिना दिनदिनै फेसबुकमा फोटो र भिडियो पोस्ट गर्दै आफ्नो चरित्र हत्या गरेको र समाजमा बस्न समेत अप्ठ्यारो बनाएको बताएकी छिन्।
कति कति भनिसक्यो उसलाई डिलिट गर्नु दाइको र मेरो के अरे भिडियोहरू सबै डिलिट।
गलत प्रचार गर्यो, तपाईँको पनि बदनामी गर्यो।
मैले कतिचोटि भनिसकेँ डिलिट गर्नु भनेर, के अरे मैले राम्रो मुखले नै भन्यो, कहिले कराइदिएन भन्यो होला, ऊ पनि भन्यो होला डिलिट गरेन। अब तिमीले पठाएको भिडियो फोटोमा के अरे हाल्ने मात्रै हो, के अरे 14-15 जना मान्छेले हालेको केस हो यो भन्छ। अनि त्यस्तो भन्छ। अनि हाल्न त हाल्यो, अब मेरो भिडियो चाहिँ किन के अरे दुनियाँलाई पठाउने गर्छ त? त्यो मान्छे त अहिलेको के अरे भोलि पर्सि ल्याउनुपर्छ, यहाँ मसँग भेट गर्नुपर्छ। मलाई त्यसले गर्दा मलाई के अरे घरबाट पनि बिग्रो।
भनेपछि अब तपाईँलाई अझै थप बदनाम गर्यो, तपाईँ पनि कानुनी उपचार जान बाध्य हुनुहुन्छ होइन त?
हजुर, उसलाई जसरी भए पनि नेपाल आउँदा झिकाउनै पर्छ, झिकाउनै पर्छ।
पाँच हामी
कुनै दिनमा त नेपाल आउन नि त पनि ऊ पनि के अरे मेरो भिडियोहरू किन डिलिट गर्दैन उसले? अनि पोस्टमा के अरे कहिले स्टोरीमा, कहिले टिकटकमा, कहिले उसमा, सबैमा उसले हाल्नुहुन्छ।
ए
अनि किन हाल्नुहुन्छ उसले?
भनेपछि स्वयं तपाईँ आफै पीडित चाहिँ पीडित होइन भनिराख्नु भएको छ, उसले चाहिँ पीडित हो भनेर जबरजस्त प्रचार गरिरहेको छ होइन?
हजुर, अनि ऊ त्यसरी हाल्छु भनेर मलाई थाहा थिएन नि त।
ए
उसले यसरी हाल्छु तिमीलाई झिक्छु भनेर भनेको थिएन त उसले।
जस्तो फोटो माग्दा चाहिँ के भनेर मागेको थियो उसले?
उसले खोइ यस्तो उस्तो भनेर मलाई भनेको नै थिएन। तिम्रो फोटो, पासपोर्ट अनि के अरे वाट्सएप नम्बर सबै माग्यो क्या। अनि मैले दियो। अनि त्यसपछि उसले झिक्छ होला भनेर मैले दिएको। अनि भोलिपल्टदेखि त फेसबुकमा हालेको छ, कहिले स्टोरीमा, कहिले के अरे पोस्ट गरेको छ। अनि दिदीबहिनीहरूले मलाई सबैले के अरे परिवारहरूले आफ्नो चिन्जान भएको मान्छेहरूले मलाई सबैले गाली गर्यो नि त। घरमा नसकेको मान्छे किन गएको, घरमा बसेर के अरे केही व्यवसाय गरेर के अरे खाइ नै हुँदैन त भने मलाई सबैले भनिसक्यो नि त।
रसुवा जिल्ला नौकुण्ड गाउँपालिका घर भएकी फुलमाया लोप्चन केही समय अगाडि वैदेशिक रोजगारीका लागि कुवेत पुगेकी थिइन्। बागलुङ जिल्ला घर बताउने हाल कुवेतमा रहेका घनश्याम थापा मगरले वास्तविक सत्य तथ्य कुरा नबुझी आफ्नो र आफूलाई वैदेशिक रोजगारीमा पठाउने पासाङ लोप्चन दाईको तस्बिर र भिडियो सामाजिक सञ्जाल फेसबुकमा हालेर बदनाम गरी आफूले त्यसको फाइदा लिन खोजेको आरोप समेत उनले लगाएकी छिन्। अभियन्ता भनेर कसैलाई केही सहयोग गर्ने नाममा ब्ल्याकमेलिङ गरेर थापाले केही मौकाको फाइदा उठाउन खोजेको उनले आरोप लगाएकी छिन्। साथै जसरी भए पनि थापालाई नेपाल झिकाएर कारबाही गर्न समेत उनले माग गरेकी छिन्। आफू नेपालमा बेरोजगार भएपछि विदेश जाने चाहना पासाङ लोप्चन दाईसँग राखेको र त्यो अनुरूप पासाङ लोप्चन दाईले कुवेत स्थित रहेको चिनेको कम्पनीसँग समन्वय गरी काम मिलाइदिएपछि आफ्नो एक सुको खर्च बिना पासाङ लोप्चन आफैले नै प्लेन भाडा समेत तिरेर पठाएको उनले बताएकी छिन्।
नढाँटी बोल्नु, तपाईँ नेपालबाट जुन नेपाल कुवेत जाँदाखेरि तपाईँको रकम कति लाख खर्च भयो र तलबाट नेपाल आउने बेलासम्म तपाईँको कति खर्च त्यो आज प्रश्न भनिदिनु।
दिएको पनि छैन, लिएको पनि छैन। मेरो सुकै लागेको छैन, लागेको छैन।
एक सुको पनि लागेको छैन तपाईँको खर्च।
अनि म कसरी बेच्यो, मैले कसरी बेच्यो, म कसरी दलाल भयो?
अनि कसरी तपाईँ चाहिँ दलाल भयो, कसरी एजेन्ट भयो?
यसको नजर, यसको व्यक्तिगत रिस छ भने, रिस छ भने आउनुहोस्, च्यालेन्ज टु च्यालेन्ज। तिमीसँग म कहिले पनि डराउँदैन त। अब के अरे घनश्यामज्यू, म तपाईँलाई निवेदन गरेँ, फेस टु आउनुहोस्। मैले यदि तपाईँले भनेको सबै के अरे मानव बेचबिखन गरेको तपाईँले पुष्टि गर्न सक्नुहुन्छ भने, यदि पुष्टि गर्न सक्नुहुन्छ भने, सक्ने बाबु तपाईँ सक्नुहुन्छ भने आउनुहोस्, फेस टु गर्नुहोस्, मलाई हकबडी लाएर जानुहोस् तपाईँले, होइन?
भनेपछि तपाईँको कुरा बुझ्यो पासाङजी। हुन्छ हुन्छ।
काम गर्दै जाने क्रममा आफूलाई छाती दुखेर केही शारीरिक समस्या आएको र मालिकले पनि कामबाट निकालिदिएपछि आफू केही दिन अलमलमा परेको उनले बताइन्। त्यसपछि पासाङ लोप्चनलाई नै फोन गरेर आफ्नो सबै समस्या बताएपछि उहाँकै सल्लाहमा कुवेत स्थित रहेको अफिसमा गएर बसेको उनले बताइन्। त्यस क्रममा एकजना नेपाली महिलाले घनश्याम थापा मगरलाई सम्पर्क गरेर उनले नेपाल झिकाइदिन्छ, काम पनि मिलाइदिन्छ भनी सम्पर्क गराएको बताइन्। त्यसरी सम्पर्क भएपछि थापाले पासाङ लोप्चनको तस्बिर र पीडादायक भिडियो बनाउन लगाई पठाउन दबाब दिएको उनले बताइन्। आफूले केही गरिदिन्छ कि भन्ने एउटा आशामा पासाङ लोप्चनको तस्बिर र भिडियो बनाएर दिएको पनि उनले स्वीकार गरिन्।
एउटा दिदी आउनुभएको थियो अफिसमा, म पनि थियो। एउटा दिदीले यो मान्छेसँग कन्ट्याक्ट गर, यो मान्छेलाई त्यतिकै पठाइदिन्छ भन्यो।
हजुर।
अनि भनेपछि मैले कन्ट्याक्ट गरेँ, बोल्यो। अनि यसो भिडियोहरू बनाएर पठाऊ भनेर भने क्या। अनि बोलिरहेको बेलामा अलिकति मनमा पनि पीडा भयो नि त। अनि रुँदै बोलेको, उसले भिडियो बनायो, अनि मैले पनि भिडियो बनाएर पठाऊ भन्यो।
ए भन्नाले जुन तपाईँको अहिले सामाजिक सञ्जालमा हुन त अहिले उनको बारेमा धेरै कुराहरू आइसकेको छ, भिडियो डिलिट गरिसकेका छन् उनले, केही भिडियोहरू कमेन्टमा मैले देखाएको थिएँ। तपाईँ रोएको त्यो भिडियो उनले आफैले पठाउनको लागि आग्रह गरे हो त्यो घनश्याम आफैले?
डिलिट गरेको छैन। उसले पठाऊ के अरे रोएको भिडियो चाहिँ उसले बनाएको, उसले बोल्दै थियो।
ए
उसँग बोल्दै थियो, त्यो रोको भिडियो उसले बनाएको। अनि फेरि अर्को भिडियो पनि पठाऊ भने मैले मनमा जे छ त्यही के अरे बनाएर पठाऊ भने मेरो मनमा पनि पाप पनि छैन, लोभ पनि छैन। मैले मनमा भएको जे सबै
भन्नाले तपाईँ चाहिँ के रोइ कराई गरेर यो भिडियो दाइ म त्यो हालेर सहयोगको अपिल गर्नुहोस् भनेर तपाईँले भन्नुभएको थियो?
कराएको छैन। छैन, उसले सहयोग गर्छ भनेको छैन, उसले पठाउँछ भने मैले त के अरे पठाइदिएँ। अब
ए पठाउ मात्रै भनेको अनि पठाउनु भयो तपाईँले?
पठाऊ भने उसले पठाऊ भने मैले पठाएको, तर मलाई पठाउनै पर्छ भनेर मैले उसलाई रोक्न गएको छैन त। मैले कराउनु त यो दाइले गराएको।
ए
मलाई जित्नु पऱ्यो दाइ, मलाई यसो के अरे आउँदाखेरि नै हेल्प गरेको, मलाई यसो हेल्प चाहियो दाइ भनेको मैले उहाँ दाइलाई भनेको। अनि उसले पठाउँछु भनेपछि उसले पठाएको, उसले त भिडियो के अरे दाइको फोटो, मेरो फोटो, भिडियो सबै पोस्ट गरेर
घनश्यामले जुन घनश्यामले उहाँलाई आरोप लाउनु भएको छ त्यस्तै काम गर्नुभएको त उहाँले तस्करी गरे हो त?
हजुर होइन, त्यस्तो गरेको छैन। उसले दुनियाँलाई हेल्प मागेर मलाई निकाल्न खोजेको। उसले के अरे ऊ आफैले
ए सहयोगको धन्दा चलाएर आफू कमाउने बाटो गरिरहेको रहेछ नि घनश्यामले, तपाईँलाई त्यस्तो लाग्यो?
त्यस्तो लाग्यो।
तपाईँको रोएको भिडियो बेचेर, तपाईँको आँसु बेचेर कमाउ धन्दामा लाग्यो भने त्यो घनश्याम?
त्यस्तै आजभोलि सोच्दा त्यस्तै रहेछ। मैले के थाहा साथीहरूले हेरेपछि हेरेर तिमी किन त्यस्तो रोएको, दुनियाँले घिन गर्यो, दुनियाँले मजाक गर्यो भनेर मलाई त्यस्तो भन्यो।
ठिक छ, मैले बुझेँ तपाईँको कुरा। घनश्यामजी, तपाईँ एउटा सच्चा नेपाली हुनुहुन्छ भने स्वयं पीडितले पासाङ लोप्चानले केही गरेको छैन, मलाई उहाँले सहयोग मात्रै गरेको भनेर भनिराख्नु भएको छ, अनि पीडितलाई नै प्रयोग गरेर तपाईँले कस्तो धन्दा चलाइराख्नु भएको छ? तपाईँ आफैले आफैमाथि प्रश्न गर्नुहोला। र तपाईँ यदि गलत तरिकाले कसैको फाइदा उठाउँदै हुनुहुन्छ भने तपाईँ कानुनी दायरामा छिट्टै आउनुहुनेछ। हामी यो भिडियो मार्फत नै यही सचेत गराउन पनि चाहन्छु।
हाम्रै कम्पनीमा राम्रो काम मिलाइदिन्छु भनी फकाएको समेत फुलमाया लोप्चनले बताइन्, तर भेट्न चाहिँ नआएको उनले खुलाइन्। त्यो फोटो र भिडियो पाएपछि पासाङ लोप्चनलाई मानव तस्कर दलाल भन्दै उही घनश्याम थापा मगरले सामाजिक सञ्जाल फेसबुकभरि पोस्ट गरेर बेइज्जत गरेको बताइन्। घनश्याम थापा मगरले वास्तविक घटनाको गहिराईमा नपुगी अभियन्ताको नाममा एउटी सोझी चेलीले झुक्क्याएर उक्साएर अनेक भिडियो बनाउन लगाई त्यसबाट आफू चर्चामा आउन र केही फाइदा लिन खोजेको पासाङ लोप्चनले बताएका छन्।
बहिनीले कुनै घनश्यामले उहाँलाई फकाइसक्नु भएको छ, उहाँको धन्दा नै त्यो रहेछ।
ए
यो मानव तस्कर पासाङ लोप्चनलाई हनुमान ढोकामा के अरे उजुरी दर्ता गर्दैछौ भन्यो। सुन्नुहोस् है, होइन सर, यो
ए भनेपछि त्यो फोटो देखे उ गरेर उद्धार गर्न भनेर पैसा उठाएको उसले।
देखेपछि अर्कोले हेल्प गरे, उठाएको
ए उहाँलाई पीडित बनाएर
उसले के अरे
बनाएर नाममा धन्दा चलाउने अभियान जस्तो देखियो।
त्यसको नाममा सहयोगको धन्दा चलाउने अभियान जस्तो देखियो होइन?
अभियान त त्यही हो नि, उहाँको पीडित भएछ भनेर एक अब कति हुन्छ सबैजना सहयोग गरेपछि अब पैसा कहाँ पुग्यो? उसको खल्तीमा पुग्यो।
उहाँलाई प्रयोग गरेर पैसा कमाउने अभियान चलायो होइन जस्तो देखियो त्यस्तै।
उहाँले मलाई प्रयोग गरेर अभियान चलायो। देखियो होइन, देखियो भने सिधै कुरा हो नि।
आफूलाई एकल समेत नगरी पीडित भनिएकी फुलमाया लोप्चन र आफू बीचको कुनै भेरिफाई समेत नगरी एकतर्फी रूपमा आफूहरूको तस्बिर र भिडियो अपशब्द सामाजिक सञ्जालमा पोस्ट गरेको प्रति खेद समेत उहाँले प्रकट गरेका छन्। अझै पनि घनश्याम थापा मगरले आफ्नो गल्ती स्वीकार गर्नु त कता न कता उल्टै धम्क्याउने शैलीमा फेरि पनि अपशब्दहरूको प्रयोग गर्दै सामाजिक सञ्जाल फेसबुकमा चरित्रमाथि आँच आउने काम गरिरहेकोले फेरि पनि मिडियामा आउन बाध्य भएको लोप्चनले बताए। अबको एक दुई दिनभित्र थापाले त्यो सबै आफ्नो पोस्ट हटाएर माफी मागेन भने कानुन अनुसार अब मुद्दा चलाउन दाबी समेत लोप्चनले गरेका छन्। तर घनश्याम थापा मगरले भने आफ्नो फेसबुकको लाइभमा बोल्दै आफूले हनुमान ढोका चौकीमा मानव तस्कर विरुद्ध मुद्दा दिइसकेको बताएका छन्। साथै लोप्चन बस्ने ठेगाना पत्ता लगाएर प्रहरीलाई उपलब्ध गराई सहयोग गर्न समेत अनुरोध गरेका छन्। तर थापा आफै अहिले कुवेतमा रहेकाले उनले मुद्दा दर्ता गराएको छु भन्दा पत्याउनु भने गाह्रो नै भएको छ।
पासाङ लोप्चन भन्ने दलाल रसुवा जिल्लाको नौकुण्डकै पर्छ होला सकभर त। ऊ त्यो दलालले धेरैजना पीडितहरूलाई कुवेत पठाउँदा बिचल्ली पारेको छ, अल्पत्र पारेको छ, कसैको 3 लाख खाइदिएको छ, कसैको 5 लाख खाइदिएको छ। त्यस्तो हुँदा पनि त्यही दलालको शरणमा परेर हामीले यहाँ कुवेतबाट पठाउन पहल गरेको बहिनी फुलमाया लोप्चनले ममाथि नै आरोप लगाएको छ। यसको आरोप मेरो खण्डन गर्न चाहन्छु, प्रुफ प्रमाणसहित आइदिनु होला। म जे भोग्ने भोग्न तयार छु। त्यसैले यसको गम्भीर विषयमा बुझेर जानेर मात्रमा आरोप लगाउनु हुन पनि म अनुरोध गर्न चाहन्छु बहिनीलाई। नक्कली पीडित होस् या डुप्लिकेट पीडित होस् या ओरिजिनल पीडित होस्, त्यस्ता पीडितहरूसँग सचेत छौँ। अहिले हनुमान ढोकामा उजुरी परिसकेको छ। दलाललाई पक्राउ पुर्जी हुँदा बित्तिकै दलाललाई पनि हामीले जेल हाल्ने प्रयासमा छौँ।
र अहिलेसम्म हामीले 8 जना 9 जनासम्म मानव तस्कर दलाललाई जेल हालिसकेका छौँ। यस्ता दलालहरूलाई जेल हाल्नको लागि हामीले हरेक दिमाग टेक्निक लगाएका छौँ। कसरी हुन्छ, मेरो पीडित उहाँ छ, लिन जा लिन जा भनेर हुन्छ कि, यसरी पनि हामीले धेरै मान्छे फसाइदिएका छौँ। त्यहाँनिर फसाउन चाह्यो भने हामीले जसरी पनि मान्छेहरू फसाउन सक्छौँ। मेरो दिमाग पछि तपाईँहरूले कसैले पनि चुनौती नदिनु होला। मसँग कसैले सक्दैन, चोरी नखोजी हुन्छ साथीहरू। म एकदम स्वार्थ भावनाको निस्वार्थ भावनाको छु, कसैको स्वार्थ बोकेको छैन। यदि तपाईँमाथि स्वार्थ छ, केही छ भने सचेत रहनुहोला।
थापाले मानव तस्कर दलाल भन्दै पासाङ लोप्चनले प्रति व्यक्ति 3 लाखसम्म खाएको आरोप लगाएपछि त्यसलाई पुष्टि गर्न र प्रमाण समेत पेश गर्न लोप्चनले चुनौती नै दिएका छन्। यस विषयलाई फेस गर्न लोप्चनले अन्तर्वार्ताकै क्रममा प्रत्यक्ष लाइभ कल गर्न समेत खोज्दा थापाले फोन काटेका थिए। दोस्रो पटक फेरि पनि कल गर्दा मोबाइल नै अफ गरेका थिए। यसबाट थापाले गल्ती गरेका कारण भाग्न खोजेको लोप्चनले आरोप लगाएका छन्।
गरौँ त फोन कल पनि गरौँ, किनभने एक पक्षीय हुनसक्छ।
फोन हाल्नुहोस् तपाईँ एकचोटि, हामी
त्यो हिसाबले हामी दुवैको कुरा सुन्छौँ। यिनले तपाईँलाई ब्लक गरेको रहेछ भने पनि त्यो पनि हामी जानकारी पाऊँ, किनभने दर्शकलाई घनश्याम थापाको कुरा नै नसुनिकन किन यो एकोहोरो भिडियो बनाएको भनेर पनि प्रश्नहरू आउन सक्छन्। त्यो हिसाबले हामी दुवैको कुरा सुन्ने प्रयास गर्छौँ। बहिनीको फोन उठाउनुहुन्छ उहाँले? एकचोटि ल बहिनीबाटै कुरा गरौँ।
मसँग के अरे मेरो मेसेज चाहिँ के अरे रिप्लाई गर्दैन, मेरो मेसेज चाहिँ हेर्दैन, फोनै पनि जाँदैन।
फोन जान्छ? फोन जाँदैन, ब्लकै हानिसक्यो होला त्यसो भए। ल ल
ब्लगै हाल्छु। अनि यो मान्छे कतिको अभियन्ता छ त? ल ल ल हजुर, ल ल हेर्नुहोस्,
ल सुनौँ न, लाउड स्पिकर गर्नुहोस्,
दर्शकवृन्द, यतिखेर हामी घनश्याम थापा मगर जो कुवेतमा छन् उनलाई फोन गर्दैछौँ।
यो
उनले पासाङ लोप्चन यति बेला हामी जो क्यामेराको दृश्यमा देखाइरहेका छौँ, उनलाई मानव तस्कर भनेर जुन आरोप लगाएको छ त्यो पुष्टि गर्नको लागि अथवा त्यो के हो त वास्तविकता भनेर बुझ्नको लागि घनश्याम थापा उहाँलाई सिधा फोन गर्दैछौँ।
वाट्सएपमा कल चाहिँ गऱ्यो होइन, कल गएन, त्यो
फोन लागिरहेछ होइन पासाङजी?
लागिरहेको छैन, छैन सर, छैन। एकैछिन है, डाइरेक्ट म फोन गर्छु है।
डाइरेक्ट गर्नुहोस्, डाइरेक्ट जसरी सम्पर्क ल्याउनु पऱ्यो उनलाई।
डाइरेक्ट गर्नुहोस्।
ल फेरि ठ्याक्कै ठ्याक्कै एक घन्टा काटिहाल्यो, उसले काटिहाल्छ नि।
फेरि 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 भन्नु,
भनेपछि अहिले हामी घनश्याम थापा मगरलाई फोन हान्दैछौँ है।
फोन हाल्दैछु मैले।
तपाईँ डाइरेक्ट फोन गर्दै हुनुहुन्छ, तपाईँलाई जुन ढङ्गको आरोप लाग्छ त्यसको वास्तविकता बुझ्न हामी फोन गर्दैछौँ।
हो
भने तपाईँलाई ब्ल्याक लिस्टमा राखेको जस्तो फोन जाँदैन होइन?
काटिहाल्यो फोन।
भनेपछि योबाट के पुष्टि हुन्छ भने उनी तपाईँबाट भाग्न खोजिरहेका छन्। के यही पुष्टि भयो पासाङजी?
हो अब एकदम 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 पुष्टि यही हो उहाँसँग,
भनेपछि उनीसँग जुनसुकै बेला पनि तपाईँ face to face कुराकानी गर्न तयार हुनुहुन्छ।
face to face एकदम। उसँग म
कसरी मैले मान्छे बेचेको रहेछु, मैले कति खाएको रहेछु भनेर उनलाई सिधा प्रश्न सोध्न तपाईँ तयार हुनुहुन्छ।
उनलाई एकदम
ठिक छ, अब तपाईँको कुरा सुनिहाल्यौँ, फोन पनि लागेन। अब घनश्याम थापा मगरले पनि यसको वास्तविकता पक्कै बुझ्नुहुनेछ। तपाईँ उहाँको धन्दा के हो बिस्तारै खुल्नेछ। तपाईँ साँचो र सही हुनुहुन्छ भने पासाङजीसँग के हो वास्तविकता कुरा गर्नुहोला। हामीले अहिले फोन गर्दाखेरि तपाईँले पटक पटक फोन काटेको हामीले जानकारी पाएका छौँ र हामी त्यो प्रत्यक्ष देखिरहेका छौँ। होइन भने तपाईँ पक्कै पनि सम्पर्कमा आउनुहुन्थ्यो होला। पासाङजीले गलत गरेको भने यसरी गलत गर्यो भनेर भन्न सक्नुहुन्थ्यो होला। त्यो हिसाबले हामी तैपनि उहाँलाई फेरि सम्पर्कमा आउनको लागि कुनै न कुनै माध्यमबाट सम्पर्कमा आउनुभयो भने उहाँको कुरा पनि हामी राख्छौँ।
मलाई चरित्र हत्या गरेको हत्यारालाई म छोड्नेवाला छैन। यदि मलाई मेरो पुष्टि गरेर उसले चाहिँ सम्पूर्ण प्रमाण जुटाएर त्यो कति लाख लाख खाएको छ, को को केटीलाई मैले बेचेको छ होइन, त्यो बेचेको केटीहरूलाई मैले बेचेको भन्ने चाहिँ केटीहरूको सबै पुष्टि गरेर म उसँग जतिखेर पनि म फेस टु फेस गर्छु।
ए लिस्ट लिएर आउनु पर्यो।
वैदेशिक रोजगारीमा कसैले पठाउन आफ्नो कुनै पेसा नभएको समेत लोप्चनले बताएका छन्। गाउँकी दुखी फुलमाया बहिनीले नेपालमा बेरोजगार भएपछि रोजगारीमा विदेश जाने चाहना व्यक्त गरेपछि मात्र कुवेतमा चिनेका एक कम्पनीसँग कुरा मिलाएर आफ्नै खर्चमा पठाएको लोप्चनले बताएका छन्। दुखीको लागि केही सहयोग गर्दा उल्टै आफ्नो खर्च पनि लागेको र झुटो आरोप समेत आएकोले मन समेत दुखेको उनले बताएका छन्। घनश्याम थापा मगरले दाजु बहिनीको कुराकानी भइरहँदा पनि झुटो कुरा पोस्ट गर्दै बदनामी गर्न खोजेपछि अहिले फुलमाया पनि फेरि आफैले नै खर्च गरेर नेपाल झिकाइसकेको लोप्चनले बताए। फुलमाया लोप्चनलाई नेपाल झिकाएको थाहा पाएपछि घनश्याम थापा मगर झन आक्रोशमा आएको समेत लोप्चनले बताएका छन्। घनश्याम थापा मगरले आरोप लगाएको जस्तो आफू मानव बेचबिखन गर्ने मानव तस्कर दलाल नभएको उनले बताएका छन्। निज थापाले फुलमाया बाहेक पासाङ लोप्चनले बेचबिखन गरेका अरू थप 14 जना पीडितहरू समेत आफ्नो सम्पर्कमा आए भनेर झुटो आरोप लगाएको लोप्चनले बताए। यदि त्यो सत्य हो भने कानुन बमोजिम जस्तो सुकै सजाय भोग्न पनि आफू तयार रहेको लोप्चनले बताए। साथै अरूलाई मानव तस्करीको आरोप लगाउने घनश्याम आफै विदेशी एयरपोर्टमा बसेर उल्टै अरूलाई ब्ल्याकमेलिङ गर्दै कमाउ धन्दा चलाइरहेको लोप्चनले आरोप लगाए। सामाजिक अभियन्ता हु, प्रवास नेपाली सम्पर्क विभाग कुवेत रेस्क्यु संयोजक हुँ भन्दै थापा मगरले अरूलाई धम्क्याउने झुटो भिडियो बनाउन लगाएर ब्ल्याकमेलिङ गर्दै कमाउ धन्दा चलाउन खोजेको आरोप समेत लगाएका छन्। थापाले केही आर्थिक लाभ लिने उद्देश्यले ज्यान मार्ने धम्की समेत दिएको लोप्चनले बताएका छन्।
तँलाई खोलामा के अरे उसमा हालेर के अरे
ए, त्यस्तो धम्की दियो, ज्यान मार्ने धम्की दियो।
अनि मलाई चाहिँ ज्यान मार्ने धम्की तँलाई बागमती खोलामा, आज बागमती खोलामा पहिला टाउको काटेर चाहिँ नि राखेर बागमती खोलामा तँलाई बगाइदिन्छु भन्यो।
ए ए ए ए
त्यो चाहिँ फेसबुकबाट भने अथवा केबाट तपाईँलाई भने?
फेस होइन, मेसेन्जरबाट मैले क्लिक गर्न खोजेको होइन, उसले गरेको चाहिँ मेटिहाल्यो, मैले गरेको चाहिँ प्रमाण राखेको छु उसले क्या, उसले गरेको चिज चाहिँ डिलिट गरिहाल्यो।
डिलिट गरिहाल्यो।
ए के पुष्टि छ, मेरो समस्या होला, बहिनीको समस्या होला, तपाईँ समस्याको समाधान गर्ने भए उधार्ने मान्छे हो भने तपाईँ उधारिदिनु न।
साथै घनश्याम थापा यदि सामाजिक अभियन्ता र उद्धारकर्मी नै हो भने उसले मान्छे मार्न धम्की दिन मिल्छ कि मिल्दैन? यदि उसले फुलमाया बहिनीलाई पीडित देखेको हो भने किन 20-30 हजार सहयोग खर्च दिएन अनि किन तत्काल उद्धार गरेर नेपाल पठाएन, किन सम्बन्धित निकायलाई खबर समेत गरेन भनेर लोप्चनले प्रश्न समेत गरेका छन्।